पछाडि व्यवस्थित तरिकाले चाहिँ वार्ता गरिसके पछाडि कसैलाई पनि अछुत नहुने गरी, कसैलाई पनि अब पीडा नहुने गरी चाहिँ एउटा बलियो मेकानिजम बनाउनुहोस् र भोलिबाट चाहिँ समग्र रूपमा चाहिँ विद्यालय बन्दको कार्यक्रमलाई यथावत दिनुहोस्। त्यसका लागि चाहिँ आम समग्र अभिभावकहरूको समर्थन रहनेछ, आम जनसमुदायको समर्थन रहनेछ र त्यसमा चाहिँ हामी सबैले हातमालो गर्नुपर्दछ भन्ने कुरा राख्दै र यो आन्दोलनका सन्दर्भमा जति दिन हाम्रो आन्दोलन चाहिँ रहिरहन्छ, जति दिनसम्म हाम्रो सम्मानजनक ढङ्गले मुद्दाहरू समाधान हुँदैन त्यति दिनसम्म म व्यक्तिगत रूपमा चाहिँ यही आन्दोलनको फ्रन्ट मोर्चामा रहनेछु र आन्दोलनमा उत्कर्ष पुर्याएर जानेछु भन्ने कुरा राख्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी हाम्रा माग मुद्दालाई सम्बोधन गर्ने मान्छे नै हाम्रो नेतृत्व हो। हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ। विदेशी दलालहरूलाई के थाहा, सिंहदरबारभित्र बसेर आफ्नो मात्र माग मुद्दालाई सम्बोधन गरेर घर बस्नेलाई के थाहा, पीडा त यो।